84को निर्वाचनमा यी ठुला दलहरूले मतदाता पाउनु त परको कुरा, निर्वाचनमा उठ्नको निमित्त उम्मेद्वार पनि पाउँदैनन्।
तर 84को निर्वाचनमा त रास्वपाको 0 सिट आउँछ भनेर महेश बस्नेत भन्दै थिए।
आउँदो चुनावमा रास्वपा भन्ने पार्टीको 0 सिट हो।
0 सिट तपाईँको घोषणा, उनीहरू भनिरहेछ बहुमत ल्याउने, सरकार बनाउने, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने 84 पछि।
0 सिट घोषणा राष्ट्रिय आउँदो चुनावमा 0 सिट, राष्ट्रिय पार्टी हुँदैन र भरतले रामको पाउ पूजा गरे जस्तो जेलमा बसेको सहकारी ठगले पूजा गरेर
के भएको छ भन्दा उहाँहरू आफै आतङ्कित हुनुभएको छ क्या, कसरी जमानत जोखाउने होला।
भोजपुरे माझ किराँतकी छोरी र झापाली शिव चामलिङका छोराको अर्को रमिता छ बजारमा।
माझ किराँतको छोरीको अपार सफलतापछि झापाली शिव चामलिङको छोराको अर्को रमिता भनेर चाहिँ
शिव चामलिङका छोराको अर्को रमिता छ। बहुमत ल्याउन नै कि काङ्ग्रेसले अरे कि एमाले अरे, रास्वपाको 0 सिट, नयाँले त फुर्ती नगरे हुन्छ भन्नु।
अब खुट्टी हेरेर चाल पाइहाल्यो नि, खुट्टी हेरेर चाल पाइएन र देखिया छ त अहिले 75 लाख 84 निर्वाचनमा समानुपातिक मत आउँछ रास्वपाको। यही ढङ्गले अगाडि बढ्यो भने रवि लामिछानेलाई 84सम्म जेलभित्रै राखे पनि यसमा एक भोट तलमाथि हुँदैन। 84 अगाडि उनी चाहिँ जेलमुक्त भयो भने पनि यसमा एक भोट पनि तलमाथि हुँदैन।
रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटी भन्दैछन् चुनाव जित्न एमाले काङ्ग्रेसबाट रास्वपामा नआए हुन्छ। चुनाव जित्न रास्वपा आउनुपर्छ एमाले काङ्ग्रेसलाई,
ल फाइल खोलेर चाहिँ त्यसको के हो, दुधको दुध पानीको पानी निकाल त, अनि प्रश्न देखियो त।
यही हो,
हेर्नुहोस् हेर्नुहोस्, अनि त्यत्रो प्रमाणित कुरा भयो, फरेन्सिक चेकले चाहिँ पुष्टि गर्यो भनेको छ। अब प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेको अनुहार हेर्दिनँ, तर मिडियामा र सोसल चाहिँ तपाईँको चाहिँ मिडियामा आएकै भरमा, पत्र पत्रिकामा आएको भरमा चाहिँ म कारवाही गर्दिनँ।
कारबाही हुँदैन।
ल हेर्नुहोस् त, सकिएन। हिजो पनि आछ, आज पनि यो 32 लाखको प्रकरणको आछ, बलराम अधिकारी प्रकरण भनेर आएको आइछ।
59औं दिन पनि भयो आज। अनि रास्वपाको काम चाहिँ संसद अवरोध मात्रै गरिराख्ने हो।
अब यस्तो रवि लामिछानेलाई छुटाइदेऊ भनेर संसद अवरोध गरे हो र भने क्या, त्यो हो त? त्यो त होइन। जनताको छोराछोरीलाई यिनीहरूले बेचे, तर त्यो बेच्ने कारवाही गर्नु पर्यो भनेर नै संसद अवरोध गरे हो।
हेमन्त सेडाई हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
संसदमा प्रधानमन्त्रीले प्रश्नोत्तर कार्यक्रममा जवाफ दिनुभयो। उहाँको फेरि सदनमै पनि दृढता छ कि भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, फेसबुकमै लेखेका भरमा कसैलाई पक्राउ हुँदैन, कारबाही हुँदैन भन्ने लगायतका संसदमा जुन विषयवस्तुहरू उठान गर्नुभयो, अहिले त्यसै सन्दर्भमा लगायत अन्य सन्दर्भमा अहिले संसदमा रमिता जस्तो नि देखिन्छ। हिजो सभामुखको फेरि उस्तै सभामुख जो कार्यवाहक बनेर त्यहाँ चलाउनु भएको थियो, उहाँको मान्य सदस्य भन्नेको ठाउँमा के के भन्नुभयो, त्यो लगायतका विषयहरूले अहिले सञ्जाल तातिरहेको छ। फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो सूचना मन्त्रीलाई नमस्ते गरेको अर्को दृश्य भाइरल छ एकदम।
ए हो,
आज माओवादीका एकजना सांसदले के भन्नुभएछ भने भोजपुरे माझ किराँतकी छोरी र झापाली शिव चामलिङका छोराको अर्को रमिता छ बजारमा। यो के हो? संसद यो मनोरञ्जनको थलो हो कि यो कानुन नियम बन्ने थलो हो?
वास्तवमा यो सिरियस प्रश्न हो होइन कि जनताबाट निर्वाचित जनप्रतिनिधि जसले संसदमा जनताको प्रतिनिधित्व गर्छन्, उनीहरूको काम भनेको चाहिँ नीति नियम बनाउने, ऐन बनाउने र त्यसलाई चाहिँ एउटा चाहिँ फ्रेमवर्क तयार गरेर चाहिँ दस्तावेजीकरण गर्ने। तर हाम्रो यहाँ के भइदियो भन्दा संसदमा हरेक दिन जसो एक रे अर्कालाई चिथोर्ने कोपर्ने होइन चाहिँ यो शब्दले चाहिँ चिथोर्ने कोपर्ने कुराहरू भइरहेछ हेर्नुहोस्। र हरेक दिन जसो सङ्घीय संसद चाहिँ रणमैदान जस्तो परिस्थितिमा पुगेको छ हेर्नुहोस्। अब हुँदा हुँदा कतिसम्म पनि भइसक्यो भन्दा अब पार्टीबाट निर्वाचित भएका समानुपातिक सांसदहरूको हैसियत के हो भन्ने कुरा हिजो एमालेका एकजना समानुपातिक माननीय अमृता कुमारी अग्रहरी हेर्नुहोस्, जो पहिला मधेसवादी दलमा हुनुहुन्थ्यो, राजेन्द्र महतोको दलमा हुनुहुन्थ्यो, पछि उनी चाहिँ फुत्त एमालेमा आइन्। एमाले आइसके पछाडि एक नम्बरको चाहिँ तपाईँको चाहिँ लिस्टमा उनको समानुपातिक पर्यो र अहिले सांसद हुनुहुन्छ। अब हिजो त्यहाँ सभामुखको चाहिँ अनुपस्थितिमा सभामुखको हैसियतले त्यहाँ चाहिँ बैठक चलाउँदै गर्दा उहाँले अनेक चाहिँ कनकनेर क्या हेर्नुहोस्, त्यो राम्ररी कख पनि चाहिँ पढ्न नआउने जसरी त्यहाँ रमिताहरूको देखाइदिनु भयो। प्रधानमन्त्री लगायतका चाहिँ तपाईँको त्यहाँ धेरै हाँसे हेर्नुहोस्, सांसदहरू पनि हाँसे हेर्नुहोस्। त्यो बैठक चलाउने अभ्यास के हो, कसरी चलाउने, त्यो उहाँहरूलाई थाहै छैन। र कतिपय त्यहाँ सांसदहरू त आफ्नो कार्यकाल जो 5 वर्षको कार्यकाल हुन्छ, 5 वर्षको कार्यकालमा जाने, हाजिर गर्ने, तलब भत्ता पारिश्रमिक बुझ्ने, त्यो बाहेक देश र जनताको कुरा एक दिन पनि एक शब्द पनि नबोलिकन पनि उनीहरूको 5 वर्षको जागिर सकिन्छ। हेर्नुहोस्, त्यो धेरै रेकर्डहरू रहेछ पहिला पनि, एक शब्द पनि नबोलिकन पनि शपथ खाने, त्यसपछि तलब खाने, अनि 5 वर्ष समय कटाउने, कहाँबाट आउने भन्दा समानुपातिकबाट आउने। हेर्नुहोस्, राष्ट्रिय सभामा पनि त्यस्तै चाहिँ बेला बेलामा चाहिँ देखिन्छ, चर्तीकलाहरू देखिन्छ कि राष्ट्रिय सभामा पनि। अस्ति पनि एउटा त्यस्तै देखिएको थियो चर्तीकला, एकजना सांसदले ल भएन भएन मलाई यति समयले पुगेन पुगेन भनेर रोइ कराइ गरेर बिन्ती गरेर चाहिँ त्यहाँ चाहिँ त्यो श्लोक समेत भनेर अनेक गरेर चाहिँ संसदमा चाहिँ राष्ट्रिय सभामा त्यो आफ्नो भनाइराखेको पनि देखियो। अब अधिकांश सांसदहरू सुत्न लाउँछन्, निदाउनलाई भुसुक्क निदाउने, कुर्सीमा तातो कुर्सीमा एसी हुन्छ, हेर्नुहोस् के अरे जाडो महिना आए तातो हुन्छ, गर्मी महिनामा चिसो बनाइन्छ, अनि टन्न चाहिँ भात खाएर आउने, अनि त्यसपछि चाहिँ सङ्घीय संसद आउने सुत्ने।
गर्मीमा चिसो,
हेर्नुहोस्, यो धेरै देखिएको, धेरै पहिलादेखि नै यो छँदैछ। अब हिजो पनि त्यही परिदृश्य देखियो भनेर अहिले सामाजिक सञ्जालमा ट्रोल छ। सूचना तथा सञ्चार मन्त्री मजाले निदाउनु भएको थियो, चिर निन्द्रामा हुनुभएको थियो। पछाडिबाट रक्षा मन्त्रीले कोट्याउँदा पनि उहाँको त्यो चाहिँ निन्द्रा खुलेन। प्रधानमन्त्रीले अगाडि आएर चाहिँ नमस्कार गर्दा पनि उहाँले चाहिँ तपाईँ त्यो पत्तो पाउनु भएन। एकछिन पछाडि बल्ल झल्यास भएर नमस्कार फर्काउनु भयो भन्ने कुरा आयो। हेर्नुहोस्, अब यस्ता किसिमका गतिविधिहरू सङ्घीय संसदमा हुनु भनेको यो चाहिँ पहिलो कुरो जस्तो मान्छेलाई सांसदको रूपमा निर्वाचित गरेर पठाउनु पर्ने थियो त्यो मान्छेलाई निर्वाचित गरेर पठाउन नसक्दाखेरिको परिणाम यो हो। अर्को समानुपातिक सांसदहरू पार्टीले चयन गर्दाखेरि राइट मेन राइट प्लेस नहुँदाखेरि हेर्नुहोस्, कमसेकम अक्षर त फुटाउन सक्नु पर्यो नि। हेर्नुहोस्, संसदीय अभ्यास त बुझ्न पर्यो नि। अरूले पनि पटक पटक होइन सभामुखमा चाहिँ तपाईँको कुर्सीमा बसेर चाहिँ रुलिङ गरेको हामी पनि देख्छौँ होइन, तर धेरैलाई चाहिँ त्यो अभ्यासै थाहा छैन कसरी गर्ने। हेर्नुहोस्, त्यो माइक पनि कति बेला अन गर्ने कति बेला अफ गर्ने पनि थाहा छैन। हेर्नुहोस्, हो सल्लाह गरिरहेछ, तल सुनिरहेछ।
त्यहाँ सल्लाह गरिरहेछ अन छ।
हेर्नुहोस्, के गर्ने कसो गर्ने भनिरहेछ, त्यो अफ अन गर्ने पनि त्यो अभ्यास पनि छैन के। हेर्नुहोस्, जबकि त्यो कुरा हातमै छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो छ। अस्ति यो विषयमा चाहिँ सुहाङ नेमाङले चाहिँ बडो चाहिँ त गम्भीर ढङ्गले चाहिँ प्रश्न उठाउनु भएको थियो कि सङ्घीय संसद र यसको गरिमालाई हामीले बुझ्न सकेनौँ, पालना गर्न सकेनौँ। जुन ठाउँमा राष्ट्रको विषयमा ऐन नियमका कुराहरू जनताको विषयमा आवाज उठाउन पर्छ त्यहाँ हामी एक्लै अर्कालाई झम्टिरहेका हुन्छौँ। के हो यो सङ्घीय संसद किन रमिता भइरहेछ भनेर अस्ति चाहिँ सुहाङ नेमाङको चाहिँ मैले एउटा क्लिप हेरेको थिएँ। उनले कमसेकम उनी पनि दिक्क भयो होला नि क्या। हेर्नुहोस्, कति चाहिँ दैनिक जस्तो संसद अवरुद्ध छ, सरकार प्रतिपक्षलाई टेर्दै टेर्दैन, प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ सदन हो। हेर्नु, संसद भनेको प्रतिपक्षको हो, सरकार भनेको सत्तापक्षको हो। त्यस कारणले गर्दाखेरि सदनमा त प्रतिपक्षको आवाज चाहिँ त्यहाँ गुन्जायमान हुनुपर्छ। तर सरकार के गरिरहेछ भन्दा सत्तापक्ष सरकारमा छँदैछ ऊ। हेर्नुहोस्, सदनमा पनि सत्तापक्षकै हालिमुहाली गर्न खोजिरहेछ। हेर्नुहोस्
आज तोसीमा कार्कीले भन्नुभयो त संसद जनताको आवाज हो कि सरकारको कठपुतली?
हो, त्यस कारणले गर्दा अब यहाँ सभामुखको भूमिकामाथि नै प्रश्न चिन्ह उठिरहेछ। हेर्नुहोस् होइन, उहाँले त कमसेकम संवाद गरेर हिजो जुनसुकै पार्टीको भए पनि त्यो पार्टीको सदस्यता त्यागेर सभामुख भएको हो नि उहाँ। हेर्नुहोस्, पार्टीको सदस्यता त्यागेर सभामुख भइसके पछाडि कमसेकम उनले त्यो सभामुखको पदको गरिमा त राख्नुपर्छ नि, तर समय समय विवादित छ। त्यही भएर हामीले पटक पटक उदाहरण दिनुपर्छ, दमनाथ ढुङ्गाना भनेर सम्झिनुपर्छ। र दमनाथ ढुङ्गाना पछाडिका चाहिँ कुनै पनि सभामुख त्यस्तो आएन जो चाहिँ विवादित नभएको होस्। सबै विवादित छन्, कोही थोरै होला कोही धेरै होला होइन, तर त्यो मापनमा चाहिँ तपाईँको चाहिँ फरक पर्ला, तर अधिकांश चाहिँ तपाईँको सभामुखहरू दमनाथ ढुङ्गाना पछाडिका सभामुखहरू विवादितै छन्।
थोरै शुभ
त्यस कारणले गर्दाखेरि कमसेकम स्वतन्त्र चाहिँ एउटा चाहिँ त्यो मर्यादामा बसेको व्यक्तिले पार्टीको कहीँ कतैबाट गन्ध नआउने हिसाबले अथवा सरकारको कहीँ कतैबाट दबाब त्यो नझेलेको त्यो जनताले बुझ्ने गरी चाहिँ बैठक सञ्चालन गर्न पर्ने, संसदको चाहिँ तपाईँको चाहिँ काम कारबाही अगाडि बढाउनु पर्ने, तर त्यो कोही पनि भएको देखिएन। अब हुन त अब चाहिँ तपाईँ यो कुराहरू गरिरहँदाखेरि होइन चाहिँ तपाईँको चाहिँ पूर्व राष्ट्रपतिको विषयमा कुरा पनि आउला होइन। किन भन्दा म यो किन यहाँ जोडिरहेको छु भन्दा सभामुख चाहिँ सभामुखको पदबाट उहाँ चाहिँ तपाईँको चाहिँ त्यो कार्यकाल सकिने बित्तिकै फेरि पार्टीमा फर्किन मिल्ने। हेर्नुहोस्,
यहाँ त राष्ट्रपति नै मिल्ने भइसक्यो।
अब हेर्नुहोस् है, होइन मैले भनेको राष्ट्रपति नै मिल्ने भइसक्यो भन्दा पनि सभामुख भनेको पनि त सम्पूर्ण जनताको प्रतिनिधि, जनप्रतिनिधिहरूको सभा सञ्चालन गर्ने होइन व्यक्ति हो नि त, हेर्नु प्रमुखै हो हो।
व्यवस्थापिकाको प्रमुख हो, राष्ट्रको तिनवटा अङ्गमध्येको एउटा
अनि उहाँले त्यो व्यवस्थापिका संसद चाहिँ तपाईँको चलाइरहँदाखेरि पार्टीको सदस्यता त्यागेर आएर चलाएको हो क्या। अनि फेरि 5 वर्षको समयावधि सकिने बित्तिकै फेरि त्यो त पार्टीको सदस्यता लिन गइसके पछाडि अनि हामीले राष्ट्रपतिलाई मात्रै के भन्नु के? हेर्नुहोस्, ओमसरी घरती अहिले कहाँ हुनुहुन्छ? माओवादीमा हुनुहुन्छ।
माओवादीमा
अग्नि सापकोटा माओवादीमा हुनुहुन्छ। एमालेका पनि चाहिँ सभामुख भइसकेकाहरू हिजो सुभाष नेमाङ पनि पछि फर्केर एमालेमै आए, पार्टीको अध्यक्ष बन्ने दौडमा थियो उनी पनि। हेर्नुहोस् होइन, अब नेपाली काङ्ग्रेसका पनि सभामुख भएकाहरू होइन चाहिँ तपाईँको चाहिँ पार्टीमै छन् हो होइन, राष्ट्रपति हुनुहुन्छ उहाँ, पछि पार्टीमा फर्किनु, पार्टीमा फर्केर राष्ट्रपति पुग्नुभयो।
रामचन्द्र पौडेल लगायत अहिले राष्ट्रपति
हेर्नुहोस् भने अनि विद्यादेवी भण्डारीकै निमित्त मात्र चाहिँ किन यो क्या रोइलो किन गरेको? हेर्नुहोस्, र सबैले गर्दा हुने रहेछ त होइन। यहाँ त प्रहरीको आइजिपी भइसकेको मान्छे रिटायर भइसके पछाडि राजनीतिमा लाग्छ र सांसद भएर निस्किन्छ, यो मिल्छ त त्यसो भने? अनि यहाँ के प्रश्न उठाइरहेछन् भन्दा सेनाका जर्नेलहरू पनि भनौँ न रिटायर भइसकेपछि राजनीतिमा आएका छन्। हेर्नुहोस्, अनि यो प्रश्न चिन्ह के उठाएको छ भन्दा राष्ट्रपति भनेको त परमाधिपति हो, सेनाको पनि प्रमुख हो, त्यस कारणले गर्दाखेरि राजनीतिमा आउनु हुँदैन भनिरहेछन्। अब अर्को कुरा, अब यही कुरामा म जोड्छु, अब यो कुरा यदि उहाँहरूले भनेको कुरा सत्य हो भने अनि राजा पनि त परमाधिपति भइसकेको व्यक्ति हो, अनि राजालाई चाहिँ साँच्चै चाहिँ तपाईँको चाहिँ राजनीति गर्ने इच्छा नै हो भने चाहिँ पार्टी खोलेर आऊ किन भने फेरि यिनीहरूले, उनी पनि त चाहिँ तपाईँको चाहिँ परमाधिपति भएको मान्छे हो।
अरू चाहिँ
हेर्नुहोस्, राष्ट्रपतिले चाहिँ पार्टी खोलेर आउनु नमिल्ने, पार्टीमा फर्किनु नमिल्ने किन रे भन्दा सेनाको परमाधिपतिको हैसियतको भएको कारणले गर्दा। अनि राजालाई चाहिँ यिनीहरू सबैले भन्छन्, फेरि सबैले नै के भन्छन् भन्दा पार्टी खोलेर आऊ, पार्टी खोलेर आऊ, दल खोलेर आयो भइहाल्यो नि भन्छन्। राजा पनि त त्यत्रो समय त सेनाको परमाधिपति भएकै हो, तर यो अवसरवादी कुरा भयो क्या। हेर्नुहोस्, यो हरेक ठाउँमा अवसरवादहरूले चाहिँ जरा गाडेको छ। हेर्नुहोस्, र अर्को कुरा भनेको यो कुरा मैले यहीँ जोड्नु पर्ने कारण चाहिँ किन भन्दा कि संविधानको चाहिँ धारा 17 अनुसार पनि होइन कुनै पनि नेपाली नागरिकको राजनीति गर्ने त्यो जो हक अधिकार छ होइन, मतदान गर्ने, राजनीति गर्ने, दल खोल्ने, यी सबै कुरा चाहिँ तपाईँको सुनिश्चित गरेको छ। अब संविधानको व्याख्या अदालतले गर्ने हो कि संविधानको व्याख्या कुनै एउटा व्यक्तिले गर्ने हो? हेर्नुहोस्, संविधानको व्याख्या त अदालतले गर्ने होला नि, तर कुनै एउटा व्यक्तिलाई मन परेन भन्दैमा अनि पाइँदैन, निलम्बन छ, हेर्नुहोस् निष्क्रिय भइसक्यो, यो के हो भने क्या फेरि? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो राजनीति भनेको अहिले जे चाहिँ जुन ढङ्गले अगाडि बढिरहेछ यो राजनीति चाहिँ तपाईँको चाहिँ पोलिटिक्स भन्दा पनि म चाहिँ अहिले चाहिँ ओलिटिक्समा हिँडिरहेको छ जस्तो देख्छु क्या नेपालको राजनीति चाहिँ।
आज सदनमा तोसीमा कार्कीको अर्को प्रश्न थियो, मान्छे र सरकारी जग्गा बेच्नमा यो सरकार केन्द्रित छ, यसको औचित्य समाप्त भइसक्यो, यही हो।
अनि प्रश्नै देखियो त, हेर्नुहोस् प्रश्नै देखिएन, नक्कली भुटानी कसले गर्यो? ल फाइल खोलेर चाहिँ त्यसको के हो, दुधको दुध पानीको पानी निकाल त। अहिले भएका हेर्नुहोस् क्याबिनेटमै भएका मन्त्रीहरू पनि अथवा सांसदहरू, अहिले भएका बालवाला सांसदहरू कतिजनाको चाहिँ जेलको बास हुन्छ? ल सत्य तथ्य अनुसन्धान गरौँ त। मान्छेले भनिरहेछन् नि, मान्छेले नाम लिइरहेछन्, म नाम त लिन्न, तर नक्कली भुटानी शरणार्थी प्रकरणमा को छ? हेर्नुहोस्, पहिल्यैदेखि चाहिँ तपाईँको चाहिँ नाम कसको आएको थियो? हेर्नुहोस्, हो, अनि कसको कारणले सरकार चेन्ज भयो?
कसको कारणले सरकार चेन्ज भयो भनौँ न।
हेर्नुहोस्, भिजिट भिसा प्रकरण कसरी आयो? हेर्नुहोस्, अनि भिजिट भिसा प्रकरणको संसदीय छानबिन समिति बनाएर त्यसो अनुसन्धान गर्नुपर्ने थियो कि थिएन? जब एउटा कुलिङ पिरियडको सन्दर्भमा संसदीय समिति बन्ने त्यो जाब हो। हेर्नुहोस्, कुलिङ पिरियड भनेको के हो र? हेर्नुहोस्, खासै ठुलो कुरो पनि होइन। हेर्नुहोस्, हाम्रो जस्तो देशको निमित्त अब चाहिँ तपाईँको चाहिँ देशभित्र है सक्षम चाहिँ जनशक्ति हुँदा हुँदै पनि किन भन्ने प्रश्न एउटा हो। त्यस कारणले गर्दा मैले पनि पटक पटक भनेको छु कि यो कुलिङ पिरियड चाहिँ तपाईँको अनिश्चित कालसम्मको निमित्त राख्नुपर्छ। हेर्नुहोस्, एउटा सेवामा चाहिँ रिटायर भइसके पछाडि उसलाई 2 वर्ष 4 वर्ष कुलिङ पिरियड भनेर फेरि चाहिँ तपाईँको अर्को सेवामा भित्राउनु हुँदैन। यो मेरो चाहिँ तपाईँको डे फर्स्ट डेको बटम लाइन हो। तर यहाँ त कुलिङ पिरियडको सन्दर्भमा संसदीय समिति बन्ने, त्यत्रो भिजिट भिसा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ इस्यु हो, मानव तस्कर जस्तो चाहिँ तपाईँको चाहिँ जघन्य अपराध छ, सङ्गठित अपराध छ, दैनिक चाहिँ लाखौँ करोडौँको चाहिँ तपाईँको त्यहाँ आफ्नै नागरिक बेचेर चाहिँ तपाईँको कुम्ल्याइरहेका छन् भने अनि त्यहाँ चाहिँ अब आजसम्म जे भयो भयो त्यो सबै माफी, अब हुने सन्दर्भमा चाहिँ अब चाहिँ के के गरेर सुधार गर्ने भनेर चाहिँ तपाईँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन सुधार बारे सुझाव दिने आयोग बन्यो। हेर्नुहोस्, अब आयोगप्रति मेरो टिप्पणी छैन, अब उसले सुझाव दिएला सुध्रिला पनि अथवा नसुध्रिला के होला। अब फेरि पनि भिजिट भिसा समाचार आइरहेछ, भिजिट भिसाबाट गइरहेछन् भनेर पनि आइरहेछ, फेरि के भयो अस्ति भएर पनि आयो, हिजो अगाडि अस्ति पनि त्यस्तै समाचार आइरहेछ। हेर्नुहोस्, अब अलिक के चाहिँ होला कि भने जस्तो चाहिँ देखिन्छ। नयाँ चाहिँ लोकसेवा आयोगबाट चाहिँ भर्खर चाहिँ निस्किएका होइन चाहिँ तपाईँको चाहिँ पास गरेर आएका फ्रेस युवाहरूलाई चाहिँ अफिसरहरू 50 जना खटाइएको छ अध्यागमनमा अन्तर्राष्ट्रिय विमानस्थलमा भनेर पनि आएको छ समाचारहरू। अब त्यसरी सेटिङमा काम हुने ठाउँ जसले चुनावको निमित्त पार्टी चलाउनुको निमित्त जनता बेचेर पैसा आउने र त्यसरी चलाउन मिल्ने ठाउँ रहेछ त्यो भने अनि खाना छोड्ला मान्छेले त्यहाँ, हेर्नुहोस् त, छोड्ला त न जान छोडेको छ, हेर्नुहोस्, न जाने जान छोडेको छ, न खानेले खाना छोडेको छ। हेर्नुहोस्, राज्य अनुसन्धान गर्छु भन्छ, न चाहिँ तपाईँको चाहिँ अध्यागमनबाट चाहिँ त्यो ढङ्गले मानव तस्कर गर्नेले गर्न छोडेको छ। त्यस कारणले गर्दाखेरि यो त सत्य कुरा के भयो भन्दा जग्गा कहीँ देख्नै नहुने, जग्गाले ठुलो ठुलो हेरेर बसिरहेको छ भनेर त बिचौलिया मन्त्रीलाई भन्छ। त्यसो भनिसकेपछि मन्त्री हौसिन्छ र हुस्कीको अफर गर्छ। यस्तो देशमा छौँ हामी। हेर्नुहोस्, अनि त्यत्रो प्रमाणित कुरा भयो, फरेन्सिक चेकले पनि चाहिँ पुष्टि गर्यो भनेको छ। अब प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेको अनुहार हेर्दिनँ, तर मिडियामा र सोसल चाहिँ तपाईँको चाहिँ मिडियामा आएकै भरमा, पत्र पत्रिकामा आएको भरमा चाहिँ म कारवाही गर्दिनँ।
कारवाही हुँदैन।
ल हेर्नुहोस् त, सकिएन। यो त विधिवत रूपमै हेर्नुहोस् भने भने क्या, पहिला त लुकुलुकी, अहिले त भने भने नै विधिवत रूपमै यिनीहरूले चाहिँ तपाईँको आँखै अगाडि देखि देखि हान थाले। हेर्नुहोस्, रञ्जिता श्रेष्ठ अख्तियारको बयानमा भन्ने समाचार आइरहेछ, मन्त्री भइसकेको व्यक्ति बिचौलिया बनेर यसरी जान्छ। हेर्नुहोस्, अनि अब अर्को मन्त्री जसले 32 लाख खाइसक्यो भनेको छ, अडियोमा छ, पत्र पत्रिकामा दैनिक आएको आएछ। हेर्नुहोस्, हिजो पनि आछ, आज पनि यो 32 लाखको प्रकरणको आछ, बलराम अधिकारी प्रकरण भनेर आएको आइछ होइन। मन्त्रीको नाम त्यहाँ मुछिया छ, त्यस कारण नैतिकता आधार राजीनामा दिनु पर्दैन भने छ, तर अब प्रधानमन्त्रीको त्यो जवाफ आउँछ, अब बोल्ने ठाउँ छैन। त्यसै गर्दा म त यो सरकारको काम कारबाही हेर्नुहोस् र यो यस्तो चाहिँ तपाईँको चाहिँ निरङ्कुश ढङ्गले लादेर के अगाडि बढेको देख्दाखेरि चाहिँ तपाईँको चाहिँ आजित आम नेपाली नागरिकै आजित हुने अवस्था छ के। त्यस कारण त तोसीमा कार्कीले भनेको कुरामा लजिक छ कि सरकार जनपक्षीय हुन सकेन, सरकार कसरी हुन्छ तपाईँको चाहिँ चुनाव खर्च उठाउने त्यो तहमा कुदिसक्यो। अब मन्त्रीहरूकै पनि बारम्बार विदेश भ्रमण भइरहेछ, न त्यहाँ पनि मानव तस्कर छ कि, हेर्नुहोस् मान्छेले त्यो आशंका गर्न थालिरहेछन् होइन। धेरै मन्त्रीहरू तारन्तार विदेश भ्रमण गइरहेछन् के, हेर्नुहोस् तारन्तार किन जान पर्यो विदेश भ्रमण, त्यो पनि प्रश्न चिन्ह उठिरहेछ। त्यस कारणले गर्दा कमसेकम अहिले कसैलाई चाहिँ कसैले दोषी भनेको होइन क्या, तर अनुसन्धानमा त सघाउनु पर्यो नि होइन। दोषी र निर्दोष भन्ने हामी हो र भने हेर्नुहोस्, हामीले त यस्तो विषय उठ्यो होइन, यस्तो विषय उठेको कारणले गर्दाखेरि यो विषयलाई अख्तियार हुँदै अदालतसम्म लैजाऊ न, कमसेकम कारबाहीको दायरामा त ल्याऊ भन्या न हो। हामीले फलानु चाहिँ तपाईँको दोषी नक्कली भुटानी फलानुले गर्यो होइन, बाटुले चौरको लिची बारीको जग्गा फलानुले खायो, भिजिट भिसामा फलानुले खायो, फलानुले मानव तस्कर गर्यो, फलानुले सुन तस्कर गर्यो, हामीले त्यो भने हो र? हामीलाई त्यो अधिकार छ र? त्यो छैन नि। तर जुन निकायसँग अधिकार छ र उसले अनुसन्धान गरेर ठहर गर्न सक्छ, कठघरमा उभ्याउन सक्छ, त्यो निकायसम्म त पुर्याउनु पऱ्यो नि। ती बादलमा हाल्दै पछाडि अनि तोसीमा कार्कीले भनेको कुरो सत्य भएन त, सत्य भइसक्यो। हेर्नुहोस्, उसले जे भइरहेछ, उहाँले जे भन्नुभएको छ त्यही भइरहेछ।
अर्को एकजना माओवादी सांसदको कटाक्ष सुन्नुभयो,
मेरो चितवनकै सांसद हुन् उनी चाहिँ होइन, रणेन्द्र बराइली जस्तो लाग्छ मलाई होइन। उनी माओवादीबाट चाहिँ समानुपातिक सांसद हो। अब उहाँले अब त्यो संसद यही त छ त भने कोही गीत गाउँछन्, हेर्नु न, एक ताका गीतै गीतको लहर आयो नि होइन।
त्यो भाइरल हुने रोग लाग्छ कि के हो सदनमा देखेपछि?
हो, यो एकदम हो, एकदम यो एकदम गम्भीर विषय तपाईँले उठाउनुभयो होइन। वास्तवमा तपाईँले चाहिँ एक दिन यसरी नै ल्याएर त्यो मनोचिकित्सकलाई ल्याएर चाहिँ यो सांसदहरूको यो किन भइरहेछ होइन, यिनीहरूलाई साँच्चै भाइरल हुने रोग छ के हो भनेर एउटा अन्तर्वार्ता पनि लिनु परेको। वास्तवमा यो रोग पनि हो एउटा। हेर्नुहोस् कि कहिले उहाँहरू कविता भन्नुहुन्छ, हेर्नुहोस्, कहिले रोस्टमैबाट यसपालि त मनै फाट्यो, केले सिउनी केले टाल्ने हो भन्नुहुन्छ, हेर्नुहोस्। अब कहिले चाहिँ तपाईँको गीतको कम्पिटिसन आउँछ फेरि, हेर्नुहोस्, एक ताका गीतै गीतको कम्पिटिसन आयो।
यस
उता कोशी प्रदेशतिर अस्ति एकजना सांसदले गाउँदै हुनुहुन्थ्यो, यो भिजिट भिसा प्रकरण आइसके पछाडि सुरुमै भिजिट भिसामा भिजिट भिसा भनेर गीत गाइरहेको थियो, अरू चाहिँ तपाईँको मजाले आनन्द लिइरहेको थियो।
भिजिट यो सदनलाई अलिकति ग्ल्यामरस दिएको हो कि
हो, अब त्यस पछाडि अब के हो त्यो? अनि अर्को भनेको बाहिर आउने बित्तिकै पत्रकार कहाँ छ पलाकपुलुक हेऱ्यो भने एक थरी सांसद छन्, हेर्नुहोस्, र डाँटो छाडेर कराउने, तर आफ्नो पार्टीभित्रको फोहोर कसिङ्गर नदेख्ने, सहकारी ठग पनि नदेख्ने आफ्नो पार्टीभित्रको चाहिँ होइन। अनि अरूलाई चाहिँ विभिन्न चाहिँ लालछाला लाउने। हिजो गृहमन्त्री रवि लामिछाने हुँदा चाहिँ आज चाहिँ रवि के अरे यो जीवी चाहियो, भोलि जीवी चाहियो भन्ने, आज उनकै पार्टीको गीता बस्नेत सहकारी ठग नामो ठग चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ फरार छिन्, तलब पनि खाइरहेका छिन्।
जीवी
त्यो विषयमा चाहिँ ती झिल्के सांसद फेरि बोल्दै बोल्दैन, हेर्नुहोस्, ज्ञानबहादुर साहेब जस्ता त्यो टाइपका जो चाहिँ तपाईँको चाहिँ बाहिर निस्किने बित्तिकै फेरि क्यामेरा खोजिहाल्ने, हेर्नुहोस्। त्यसले गर्दा यो सबैको चरित्र यो देखिया छ। कोही चाहिँ तपाईँको चाहिँ मायाकै फालेर हिँड्छन्, हेर्नुहोस्, अन्तर्वार्ता दिन जाँदाखेरि बुमे चाहिँ मायाकै फालेर अन्तर्वार्ता दिन्न भनेर उठेर हिँडिदिन्छन्। उपेन्द्र यादवले एउटा एभरेजमा जस्तो लाग्छ मलाई, त्यसै गरेर हिँड्ने। कोही पत्रकारलाई घुर्ने, हेर्नुहोस्, पत्रकारलाई नै अन्तर्वार्ता लिइसके पछाडि पत्रकारकै चाहिँ जीवधनको सुरक्षा छ कि छैन भन्ने हिसाबको घुराइ गर्छन् कोही। कोही अन्तर्वार्तै सेटिङमा गर्छन् फेरि, हेर्नुहोस्, प्री प्लान पनि गर्छन्, हेर्नुहोस्। त्यसले गर्दा यस्ता किसिमका चाहिँ यो भाइरल हुने रोगहरू चाहिँ सङ्घीय संसदमा त्यहाँ भएका सांसदहरूमा प्रशस्त देखिन्छ। अब त्यही अन्तर्गत अब अहिले चाहिँ सांसदहरूको चाहिँ तपाईँको चाहिँ माओवादी सांसदको मैले आज त्यहाँ सुन्दै थिएँ, सोसियल मिडियामा चाहिँ मान्छेहरूले लेखिरहेको थिए, त्यो कुरा चाहिँ उनले त्यहाँ चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा माझ किराँतको छोरीको अपार सफलतापछि यता चाहिँ तपाईँको चाहिँ झापाली शिव चामलिङको छोराको अर्को रमिता भनेर चाहिँ भनिरहेछन्।
झापाली शिव चामलिङका छोराको अर्को रमिता छ।
अब यो हो सङ्घीय संसदमा यो भन्ने ठाउँ हो कि, हेर्नुहोस्, माझ किराँत र चाहिँ तपाईँको तल्लो चाहिँ शिव चामलिङकै भए पनि ती त्यहाँका जनताको चाहिँ आवाज उठाउने ठाउँ हो क्या त्यहाँ, हेर्नुहोस्। अब यहाँ चाहिँ के छ भन्दा रमाइलो छ होइन, कसले के बोल्दा चाहिँ ट्रोल हुन्छ, अनि दिनभरि यहाँ सङ्घीय संसदमा चाहिँ उफ्रिने, बोल्ने, सुन्ने, अनि बेलुका घर घर यसो मोबाइल खोलेर हेर्ने, मेरो चाहिँ आज ट्रोल बन्यो कि बनेन भनेर, हेर्नुहोस्, अनि कति भ्युज आयो भनेर हेर्नुहोस्। अनि त्यति मात्रै गर्दैनन्, फेरि कुन कुन मिडियामा छन् भनेर मिडियाका साथीहरूलाई फोन गरेर पनि हैरान गर्छन् र सब चाहिँ तपाईँको हालेर पठाइदिनुपर्छ, अनि उनीहरू सोसियल मिडियामा चाहिँ भाइरल गर्छन्। अब यो रोग हो र सांसदहरूमा नै यो रोग छ अहिले, र अरूमा पनि चाहिँ तपाईँको चाहिँ सोसियल मिडियामा बोल्नेहरूमा पनि यो रोग छ, हेर्नुहोस्। किन भन्दा कतिपयलाई दिनको 5वटा 10वटा अन्तर्वार्ता नदिकन चाहिँ तपाईँको चाहिँ त्यो ढिटै मर्दैन, हेर्नुहोस्, मध्यरातमा नै आइपुग्छन्, हेर्नुहोस्, अन्तर्वार्ता दिनलाई देखाएको छौँ क्या हामीले, हेर्नुहोस्, त्यो कोटा नपुगेर होला होइन कि 8-9वटा 10वटा अन्तर्वार्ता दिन पाइएन भने बरु उठेरै दिने क्या अन्तर्वार्ता, जङ्गलकै छेउमा चाहिँ घारीको छेउमा भने उठेर पनि दिने, हेर्नुहोस्, होइन, बसेर दिने चाहिँ तपाईँको भैँमै थचक्कै बसेर पनि दिने, कुर्सी पनि चाहिएन, तर त्यो कोटा चाहिँ पुर्याउनै पऱ्यो, बोल्नै पऱ्यो, त्यो रोग छ। त्यस कारणले गर्दा यो सोसल मिडिया यो शिखर जो छ होइन, यसले चाहिँ सबैलाई चाहिँ तपाईँको चाहिँ प्रताडित बनाएको छ। अब यसमा सांसदहरूको पनि बेला बेला गतिविधि देखिन्छ, तपाईँ हामीले देखिहाल्यौँ, अहिले हामीले कुरा गरिहाल्यौँ, कविता भन्ने गीत भन्नेदेखि लिएर चाहिँ अब यस्ता यस्ता चाहिँ सोसल मिडियामा आएका कुराहरू चाहिँ तपाईँको त्यहाँ गएर चाहिँ पोखिरहेको हुन्छन्।
संसद अवरोधमा रास्वपाले फेरि रेकर्ड राख्यो भनौँ न, 59औं दिन पनि भयो आज अनि रास्वपाको काम चाहिँ संसद अवरोध मात्रै गरिराख्ने हो।
अब यस्तो हो। अब तपाईँले यो चाहिँ प्रश्न गर्नुभयो कि नेपालमा संसद अवरोध गर्ने रेकर्ड एमालेको छ। हेर्नुहोस्
यो रास्वपाको आफ्नै रेकर्ड हो।
हेर्नुहोस् है, त्यस पछाडि संसद अवरोध गर्ने रेकर्ड नेपाली काङ्ग्रेसको छ। हेर्नुहोस्, त्यो फेरि जनताको एजेन्डाको हिसाबले छैन। हेर्नुहोस्, खालि के छ भन्दा उहाँहरूको पार्टीगत हिसाबले मात्रै एमाले र काङ्ग्रेसले संसदमा रेकर्ड राखेको छ। तर रास्वपाको यो संसदमा चाहिँ जो अवरोध छ यो के उसको पार्टीको निमित्त छ र? भिजिट भिसाको कुरा गर्नु, मानव बेचिएका कुरा गर्नु र दिउँसै चाहिँ तपाईँको चाहिँ राति जतिखेर पनि हेर्नुहोस्, घरि नक्कली भुटानीको नाममा, घरि भिजिट भिसाको नाममा नागरिक बेच्नु भनेको यत्रो सङ्गठित र चाहिँ तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय अपराध होइन, यो गर्न हुन्छ त? र यसका हतियारहरूलाई, यसका चाहिँ दोषीहरूलाई, ठेकेदारहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि अनि तपाईँले रास्वपाले चाहिँ संसद अवरोध गर्ने रेकर्ड राख्न खोजे हो भनेर प्रश्न गर्दाखेरि तपाईँलाई आफैलाई पनि अलिकति आत्मग्लानि हुँदैन भने के? जनताको आवाज हो नि यो त। उनले रवि लामिछानेलाई छुटाइदेऊ भनेर संसद अवरोध गरे हो र भने के? त्यो हो त? त्यो त होइन। जनताको छोराछोरीलाई यिनीहरूले बेचे, तर त्यो बेच्नेलाई कारवाही गर्नु पर्यो भनेर नै संसद अवरोध गरे हो। अनि यसमा जनताको पक्षमा जनताको आवाज बुलन्द गर्ने ठाउँ हो संसद भनेको। अनि जनताको आवाज बुलन्द गर्न दिइँदैन भने एमाले काङ्ग्रेस माओवादी त सत्तापक्षकै भइहाले। हेर्नुहोस् होइन, प्रचण्डले भनेकै छन्, बाध्यतावश प्रतिपक्ष भए पनि सत्तापक्षको भूमिका निर्वाह गर्न पर्ने भयो क्या भने उनले त्यो भने छन्। अनि बलियो प्रतिपक्षको हिसाबले अनि जनताको आवाज रास्वपाले उठाउनु पऱ्यो नि त, त्यही अन्तर्गत उसले आवाज उठाएको हो। र यो कुराको जबसम्म चाहिँ तपाईँको अनुसन्धान गर्न निम्ति संसदीय समिति बन्दैन, त्यो दुवै वर्ष भए पनि रास्वपाले चाहिँ संसदमा आफ्नो कुरा राख्नुपर्छ। हेर्नुहोस्, आफ्नो चाहिँ अडान राख्नुपर्छ र जनताको चाहिँ तपाईँको त्यो अडान हो, जनताको चाहिँ तपाईँको त्यो एजेन्डा हो। त्यस कारणले गर्दा रास्वपा त्यो एजेन्डाबाट ब्याक हट्नु हुँदैन। 2 वर्ष किन नजाओस्, जान सक्छ नि, 84को निर्वाचनसम्म पनि जान सक्छ, तर पछाडि हट्नु हुँदैन।
तर 84को निर्वाचनमा त रास्वपाको 0 सिट आउँछ भनेर महेश बस्नेत भन्दै थिए।
बिचरा अब तपाईँ अस्ति तपाईँ पनि जानुभयो घन्टीघर होइन, आफ्नो चाहिँ पत्रकारिताको हिसाबले म गएँ, सिग्नेचर गराएँ, त्यहाँभित्रको त्यो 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 लाइन ताती होइन, त्यो हस्ताक्षर गर्ने चाहिँ तपाईँको त्यो त्यो बिट मात्रै कति छ त्यहाँभित्र होइन, पोइन्ट मात्रै त्यो देख्दाखेरि र अहिले जुन ढङ्गले गाउँ गाउँबाट यसका चाहिँ पुरा चाहिँ खातका खात हेर्नुहोस् हस्ताक्षरको चाहिँ तपाईँको चाहिँ फाइलहरू आइरहेछ। विदेशमा त्यही ढङ्गको चाहिँ तपाईँको चाहिँ हस्ताक्षर भइरहेछ। जर्मनीदेखि लिएर अरू अरू चाहिँ तपाईँको त नामै नसुनेको माल्टा जस्ता देशमा पनि, माल्टा जस्ता देशमा पनि हस्ताक्षर अभियान सुरु भएको छ। हेर्नुहोस्, देशभित्र त तपाईँले देखिहाल्नुभयो 19 दिनको सुत्केरीदेखि 103 वर्षको वृद्ध ज्येष्ठ नागरिक होइन, व्हिल चेयरमादेखि लिएर अन्धा चाहिँ आँखा नदेख्नेहरू पनि होइन चाहिँ तपाईँको चाहिँ अनेक भन्नु न अनेक पेसाबाट हेर्नुहोस् पूर्व न्यायाधीशदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्म हस्ताक्षर अभियानमा सहभागी भएका छन्। र हस्ताक्षर अभियान आजसम्म 30 लाख कट्यो। हरेक दिन 1 लाखले हस्ताक्षर गरिरहेको छन् हरेक दिन। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो चाहिँ बिचरा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के भएको छ भन्दा उहाँहरू आफै आतङ्कित हुनुभएको छ क्या, कसरी जमानत जोखाउने होला। हेर्नुहोस्, त्यस कारण मैले प्रष्टै भनेको छु, यो कुरा मैले देखेरै भनेको कि 84को निर्वाचनमा यी ठुला दलहरूले मतदाता पाउनु त परको कुरा, निर्वाचनमा उठ्नको निमित्त उम्मेदवार पनि पाउँदैनन् क्या। स्थानीय तहमै 38,000 उम्मेदवार चाहिन्छ। हेर्नुहोस्, कहाँबाट पाउनु त्यत्रो?
बहुमत ल्याउने नै कि काङ्ग्रेसले अरे कि एमाले अरे, रास्वपाको 0 सिट, नयाँले त फुर्ती नगरे हुन्छ भन्नु।
अब खुट्टी हेरेर चाल पाइहाल्यो नि, खुट्टी हेरेर चाल पाइएन र देखिया छ त अहिले नेताहरूको कार्यक्रम हुन्छ, कति चाहिँ अफर गर्छन् जनजिब्रोमा चाहिँ तपाईँको त्यो कुरा अहिले छँदैछ, मासु भातका पेट्रोलका भत्ताका कुराहरू हुन्छन्, फ्रीमा चाहिँ तपाईँको गाडीका कुराहरू हुन्छन्, तै त सुन्नलाई त आउँदैनन् उनीहरू। हेर्नुहोस्, तर रास्वपाको लहर हेर्नुहोस् त, हस्ताक्षर पनि गरिदिएको छ, ल्याप्चे पनि लगाइदिएको छ, उल्टो त्यो सुर्के थरीबाट झिकेर पैसा पनि दिएको छ। हेर्नुहोस्, उल्टो त्यहाँसम्म फेरि आफ्नै पैसाले पनि आएको छ। हेर्नुहोस्, गाडी रिजर्भ गरेर आएको छ गाउँ गाउँबाट। तराईतिर त चाहिँ गाडी रिजर्भ गरेर हस्ताक्षर अभियान चलिरहेछ, अटो रिक्सा टेम्पो के हुन्छ त्यो रिजर्भ गरेर हस्ताक्षर अभियान चलिरहेछ। भनिसके पछाडि अब यो चाहिँ के हो भन्दा रासोपाको अगाडि यी पुराना दलहरूले हामी चाहिँ तपाईँको चाहिँ बहुमत ल्याउँछौँ भनेर चाहिँ त्यो धाग लगाउनु चाहिँ आछु खाएँ बच्चु खाएँ झुसे बारुलो भने जस्तो त्यो 84को निर्वाचनले देखाउँछ। हेर्नुहोस्, अब यस्ता चाहिँ तपाईँको अनर्गल प्रचारहरूको विषयमा चाहिँ म अब केही भन्दिनँ। ठुला भनेका दलहरूको 75 वर्षको इतिहास छ। 75 वर्षको इतिहासमा हेर्नुहोस् कतिपटक मन्त्री र कति प्रधानमन्त्रीहरू भए, हेर्नुहोस् सांसद कति भए, सभासद कति भए, हेर्नुहोस् जनप्रतिनिधि कति भए कति भए, तर उहाँहरूको सदस्य सङ्ख्या चाहिँ 6.5 लाख 7 लाखको बिचमा होइन हो कि भन्नुहोस् त। 75 वर्षको समयमा सदस्य सङ्ख्या भनेको 6.5 देखि 7 लाखको बिचमा उहाँहरूले भनेअनुसार। तर रास्वपाको त एक महिनामा 30 दिनमा 30 लाख त चाहिँ तपाईँको हस्ताक्षर भयो। त्यो भनेको 30 लाखमध्ये करिब करिब चाहिँ तपाईँको त्यसको 99% चाहिँ त्यो मतदाता नै हो। हेर्नुहोस्, 1% चाहिँ त्यो उमेरको हिसाबले अलिक चाहिँ तपाईँको चाहिँ कम उमेरका पनि छन् होइन, अब चाहिँ बढी उमेरका पनि छन्, अब 84सम्म रहन्छ कि रहँदैन भन्ने पनि होला। 99% चाहिँ उहाँहरूको त्यो सदस्य लिन पनि तयार भएको र मत हाल्न पनि तयार भएको, आर्थिक सहयोग गर्न पनि तयार भएको त्यो जेन्युन कार्यकर्ता भन्ने हुन्छ नि, त्यो जेन्युन चाहिँ तपाईँको चाहिँ कार्यकर्ता हो। अब यहीँबाट पुष्टि हुन्छ नि। अब अहिले यी भइरहेका अरू सबै पार्टीको सदस्यता जोडौँ त, अनि रास्वपाको एक महिनाको हस्ताक्षर अभियानको हस्ताक्षर जोडौँ त कसको बढी रहेछ? त्यो गर्दा अहिले भइरहेका पार्टीहरूको सबै जोड्दा पनि रास्वपाको तहमा पुग्दैनन्। त्यही भएर हामीले भनिरहेको छौँ कि 1.5 करोड हस्ताक्षर हुन्छ, 75 लाख 84 निर्वाचनमा समानुपातिक मत आउँछ रास्वपाको। यही ढङ्गले अगाडि बढ्यो भने रवि लामिछानेलाई 84सम्म जेलभित्रै राखे पनि यसमा एक भोट तलमाथि हुँदैन। 84 अगाडि उनी चाहिँ जेलमुक्त भयो भने पनि यसमा एक भोट पनि तलमाथि हुँदैन। 75 लाख चाहिँ तपाईँको समानुपातिक मत ल्याउँछ ल्याउँछ। हेर्नुहोस्,
रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटी भन्दैछन् चुनाव जित्न एमाले काङ्ग्रेसबाट रास्वपामा नआए हुन्छ। चुनाव जित्न रास्वपा आउनुपर्छ एमाले काङ्ग्रेसलाई।
अब यस्तो छ, यो चाहिँ यो सेन्स नबुझेर चाहिँ यस्तो लेखिरहेछन् होइन। त्यो भनेको चाहिँ जस्तै चुनावको बेलामा हुत्ता आउने हुन्छ नि आफ्नो पार्टीमा टिकट नपाइसके पछाडि, हेर्नुहोस्, अथवा पार्टीले हार्ने भयो भन्ने परिस्थिति भइसके पछाडि निर्वाचनको बेलामा चाहिँ हुत्त हामफाल्ने चलन हुन्छ क्या। त्यो हुत्त हामफाली चलनको सन्दर्भमा चाहिँ उनले त्यो कुरा गरेका हुन् होइन। पार्टीभित्र पनि अझ इमान्दार कार्यकर्ताहरू यत्रो सङ्ख्यामा भइसके होइन, फेरि हुत्ता आउँदाखेरि हुत्ता आउनेलाई चाहिँ टिकट दिँदाखेरि पार्टीका नेता कार्यकर्ता असन्तुष्ट हुन्छ होइन। राजनीति गर्ने भनेको त चाहिँ एउटा लक्ष्य त हुन्छ नि, कमसेकम चाहिँ जनताको प्रतिनिधित्व गरौँ होइन, जनताबाट निर्वाचित भएर आउँ, सँगै सांसदको प्रतिनिधित्व गरौँ अथवा मन्त्री गरौँ, जनपक्षीय काम गरौँ, देशको निम्ति के योगदान गरौँ भन्ने त राजनीतिमा होमिनेको त त्यो त हुन्छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मान्छेले त्यसै जीवन त खेर फालेको हुँदैन कि मान्छेले इज्जत प्रतिष्ठा हेरे हुन्छ। अब पुराना दलहरूको हिसाबले पनि उहाँहरूले पैसा हेरे देखिन्छ, नयाँले चाहिँ अब इज्जत प्रतिष्ठाको निमित्त होइन त्यो काम गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि निर्वाचनको बेलामा निर्वाचनको मुखमा जम्प गर्ने जो प्रवृत्ति छ देखिन्छ क्या, तराईतिर पनि छ, पहाडतिर पनि, जतातिरै छ। हेर्नु, यो जम्प गर्ने प्रवृत्ति चाहिँ अघिल्लो दिनसम्म काङ्ग्रेस भइरहेको हुन्छ, यतातिर एमाले टिकट दिने, एमाले भएर टिकटमा आउँछ। जस्तो अहिले हामीले कुरा गरिहाल्यौँ, अघिल्लो दिनसम्म अमृता चाहिँ तपाईँको चाहिँ देवी अग्रहरी चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ यो राजेन्द्र महतोको पार्टीमा हुनुहुन्थ्यो, हेर्नुहोस्, सद्भावनाबाट आएको उहाँहरू होइन। अब पछि चाहिँ तपाईँको चाहिँ फ्याट्ट बालकोटमा गएर उहाँले चाहिँ तपाईँको चाहिँ केपी ओलीलाई केपी ओली बा भनिदिनु भयो, बा भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ छोरीले त एक नम्बरमै समानुपातिकमा चाहिँ सांसद भइहाल्नुभयो। त्यस कारण यो प्रवृत्ति छ, अरू अरू नेताहरूमा पनि यो प्रवृत्ति देखिएको छ। अब यो सन्दर्भमा चाहिँ उहाँले यो हाम फाल्ने प्रवृत्तिलाई हामी प्रश्रय दिँदैनौँ। चुनावको बेलामा होइन, पार्टीमा इतिहास बनाएकाहरूले चाहिँ त्यो चाहिँ उम्मेदवारीको निमित्त योग्य हुन्छन् भन्ने हिसाबको त्यो अभिव्यक्ति हो। तर मान्छेले यो कुरालाई चाहिँ बाहिर ल्याउँदाखेरि चाहिँ अनर्गल हिसाबले चाहिँ एमाले काङ्ग्रेस माओवादीको चाहिँ नेता कार्यकर्ताहरू राजसभामा जानै नमिल्ने रहेछ भन्ने हिसाबको त्यो भाषा सिर्जना गर्ने गरी त्यो भनिरहेछन्। त्यो कुरा चाहिँ सत्य होइन, बाहिर आएको कुरा सत्य होइन, भित्री कुरा चाहिँ जम्पिङ गर्ने प्रवृत्ति चाहिँ अन्त्य हुन्छ भन्न खोज्नु भएको उहाँले।